हेरेको म रुयो कि आज मलाई पछाडिबाट हानेर भागेको रहेछ, अनि म पनि पछाडि पछाडि दौडेको रहेछ, अनि म बेहोस भएर त्यहाँ बाटोमा ढलेको रहेछ। मलाई त्यहाँको जनताहरूले, मलाई एकदमै खुसी छ त्यहाँको जनताहरूसँग होइन। त्यहाँको वडा अध्यक्षले पनि के अरे बयान दिनुभएको रहेछ, हो उसलाई मार्ने उद्देश्यले नि उसलाई त्यसरी हानेको भनेर बयान दिनुभएको थियो वडा सदस्यले पनि।
हजुर
म एकदमै खुसी छु, म एकदमै कानुनमा माथि पनि छु।
हजुर हजुर।
अनि आज आएर मलाई तिनकुनेको डेसी पनि एकदमै राम्रो लाग्यो, उहाँको मुद्दा दर्ता गरिहाल्नुहोस् भनेर पक्राउ पुल्टी पनि जारी गरेको छ। अहिले ऊ दुवैजना चाहिँ फरार छ क्या अहिले।
अनि एकदम एकदम एउटा कुरा म सोध्न चाहे तपाईँलाई हैन, तपाईँलाई पछाडिबाट सधैँभरि सर्मिला वाइबा बाघ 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 भनेर सबैले चिन्थ्यो, अनि बाघलाई त्यसरी पछाडिबाट प्रहार गर्दा कस्तो लाग्यो ल भनिदिनुहोस् एकपटक तपाईँलाई।
मलाई त म कतिसम्म होला फुटेज देख्यो भने दङ पर्छ क्या, मलाई पछाडिबाट प्रहार गरेर म उसलाई लखार्दै गएको रहेछ कि पछाडि पछाडि, अनि त्यो रगत धेरै आएपछि म बेहोस भएछ कि। अनि उसले मलाई त्यो पछाडिबाट प्रहार गर्दा कसरी योजना पर्ख मान्छेलाई कुट्छ भने त्यो मलाई थाहा हुन्छ त्यो योजना। उसले पछाडि भङ्गर लिएर आएको रहेछ, रड लिएर आएको, उसले पछाडि रड निकालेर मलाई हानिदियो होइन। अब त्यो कुराहरू त मलाई थाहा हुँदैन नि त, उसले मलाई पछाडिबाट प्रहार गरेको अगाडिबाट गरेको होइन। अब उसले मलाई किन गरेको भन्ने कुरा अब उसले नेपाल प्रहरीलाई समात्छ, अनि समातेपछि त उसलाई भोलि गएर भन्छ होइन, अब भोलि समाउँछ।
एकदम एकदम
अनि मलाई त यस्तो लाग्छ कि बिचरा यसको दुईवटा बच्चा छ, दुईवटा बच्चा भोलि भिखारी हुन्छ के दुईवटा। मेरो बच्चा आज म बिरामी भयो होइन साकु भाइ होइन, मेरो फ्यामिलीले हुँदैन काठमाडौँमा पढाउनु हुँदैन यहाँ पढाउँदिनँ भनेर मैले अनि कति लाग्छ त खर्च छोरीलाई पढाउन भनेर मेरो मम्मीलाई, ठुलो मम्मीलाई सोधेँ, केही पनि चाहिँदैन तँलाई आइज यस्तो भएको छ, तँलाई जुन त्यो आफ्नो घरमा ल्याएर पालेको केटीले तँलाई आज यस्तो गरेको त पैसा चाहिँदैन, म आफै खर्च गर्छु भनेर मेरो छोरीलाई आज 18, 19, 20 हजार खर्च गरेर भर्ना गरिदियो कि।
एकदम एकदम
मेरो फ्यामिलीले मलाई यति सपोर्ट गरेको थियो, त्यसको फ्यामिलीले त्यसलाई त एक पैसा पनि सपोर्ट गर्दैन क्या त्यसलाई। यो यस्तो खालको आइमे हो कि म दङ परेँ त्यो आइमे। मैले भनिसक्यो, मैले नेपाल प्रहरीलाई आज पनि भन्यो, मैले मिडिया पनि भनेको छु, खोज्नु खोज्नु म आजदेखिबाट म विश्वास भइसक्यो, भोलि म बाहिर निस्केर भोलि म रगत खोला रगतै बगाइदिन्छु फेरि म।
एकदम एकदम। हजुर,
यो त फेरि मेरो च्यालेन्ज फेरि
म एउटा कुरा भन्न चाहेँ शर्मिलाजी, हजुरलाई एउटा कुरा म एउटा प्रश्न गर्न चाहेँ। सबैजनाले नेपाली, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैजनाले हेर्नु भएको छ लाइभ होइन, हामीसँग हुनुहुन्छ, तपाईँले देख्नु भएको छ आफैमा समाजसेवी, एकदम जल्दो बल्दो लेडी डन पनि भन्ने गर्छन् नेपालमा, एकदम चर्चा परिचर्चा कमाउने, आफैमा एकदम राम्रो अब्बल होइन महिला हाम्रो सर्मिला वाइबाजी हुनुहुन्छ। अनि के शर्मिलाजी तपाईँलाई प्रहार गरेको रड छ नि जुन, त्यो रड हानेको प्रहार गरेको कि तपाईँले अवश्य पनि बदला लिनुहुन्छ त शर्मिला श्रेष्ठलाई?
मजाले। म अब बाहिर निस्क्यो, आजदेखिबाट म बाहिर निस्किसक्यो, म ऊ जस्तो रड प्रहार गरेर हिँड्दैन फेरि, म प्रहार पनि गर्दैन, म केही पनि गर्दैन।
हजुर
जुन दिन घटना घटेको दुई दिन छ नि, दुई दिनमा त त्यो बाबु खत्री भनेको घरमा त लगभग 25 जना केटाहरू गएको थियो, यहीँ नवलपुरकै केटाहरूको घर घेरेको थियो कि, तर त्यहाँ थिएन।
हजुर हजुर
किनकि मान्छे हो, मान्छे यदि मैले गल्ती गरेकै छ भने पनि मलाई अगाडि हान्नु पऱ्यो नि त, पछाडिबाट त कुकुरले पनि हान्छ नि यार, पछाडिबाट त बाघले पनि झम्टिन्छ क्या, थाहा छैन, जङ्गलमा हिँड्ने बाघले पनि झम्टेर मान्छेलाई कोदारिदिन्छ पछाडिबाट।
हजुर हो। त्यसो भए तपाईँसँग अगाडिबाट भिड्नु पर्ने देखियो, पछाडिबाट होइन अगाडिबाट। लेडी एकदम पावरफुल आएर होइन?
अगाडिबाट त्यसले मलाई नसकेपछि त्यसले मलाई पछाडिबाट हानेर भागेको हो होइन। कति दिन चाहिँ भाग्छस् त, कति दिन चाहिँ त्यो दुईवटा बच्चा बोकेर तँ भाग्छस्, तेरो दिन दशा सकिसक्यो हेर शर्मिला, तैँले कसलाई छोएछ भने तैँले वाइबालाई छोएको छ के, तैँले सोच्यो होला शर्मिला वाइबालाई मुद्दा दर्ता गर्नु, शर्मिला वाइबालाई मुद्दा दर्ता गरेर पनि ल्याइसक्यो हेर, तेरो बाबु बोयफ्रेन्ड छ नि त्यो बाबु खत्री भनेको वाट्सएपमा मैले पठाइसक्यो, त्यो वाट्सएप चेक गरेको छु तैँले, बुझिस्, मुद्दा दर्ता भइसक्यो।
हजुर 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 हजुर। बाबु, तपाईँले बाबु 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 भनेर भन्नुहुन्छ सामाजिक सञ्जालमा, के बाबु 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 भन्नुहुन्छ कि बाबुजीसँग तपाईँको सम्बन्ध कस्तो थियो?
बाबु दाई भनेको मेरो पीडित हो, उसको एकजना दाई केटीले पैसा खायो भने मसँग भेट्न आउनु भएको थियो, अनि मेरो साथी शर्मिला श्रेष्ठसँग चाहिँ उसको लभ परेको छ होइन, उनीहरू रिलेसनमा पनि छ। अनि त्यो दिनमा घटना घट्ने दिनमा चाहिँ बाबुको गाडी लिएर आएको रहेछ, अनि बाबुको स्कर्पियो गाडी चढेर लास्टमा 29 कति छ गाडी नम्बर, गाडी चढेर चाहिँ ऊ चाहिँ शर्मिला चाहिँ बाबु खत्रीको गाडी चढेर भागेको हामी सिसी फुटेज पनि छ कि हामीसँग।
हजुर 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 एकदम। अनि वास्तवमा सामाजिक सञ्जालमा शर्मिलाजी म एउटा कुरा प्रश्न गर्न चाहेँ तपाईँलाई होइन, एकदम तपाईँ बेडमा भर्ना हुनुभयो होइन, तपाईँलाई भेट्न धेरै आउनुभयो, प्रकाश भुजेल, हाम्रो बिमलीजी आउनुभयो, अनि धेरै कलाकारहरूदेखि पत्रकारहरूसम्म आउनुभयो होइन, तपाईँले अझै पनि हार खानु भएन, तपाईँ अझै पनि भगिनी बनेर आउनु भएको छ कि त्यो शर्मिलालाई छोड्दिन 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 भन्नुभयो।
किन हार खाने म, किन हार खाने?
अनि उहाँ शर्मिला
मैले यदि गलत गरेको थियो भने, गलत गरेको यदि म कुनै दिन नराम्रो मान्छे थियो भने ऋतु कलौटे लगायत मेरो जति पनि पुण्य दाई हुनुहुन्छ त्यो सबै मान्छे मलाई भेट्न आउँथ्यो त। भेट्नको लागि लाइन थियो, मलाई लाइन। आजको दिनमा पनि म हस्पिटल निस्किँदाखेरि हस्पिटलमा मान्छे भेट्न गइरहेको थियो कि मलाई कस्तो लाग्छ भने शर्मिलाले नराम्रो तरिकाले फसेको हो कि आफ्नो जालमा ऊ आफै फसेको, आफ्नो जालमा ऊ आफै फसेको होला। सर्मिला वाइबालाई कुटेर उसले नाम कमायो, ऊ भाइरल भयो, उसलाई वा वा भन्यो होला दुई चारजनाले, तर कानुनले उसलाई बिचरा भन्दैन नि, कानुनले उसलाई थुन्छ, उसलाई त कानुनले
तर एउटा प्रश्न गर्न चाहे मैले शर्मिलाजी, सर्मिला वाइबा त शर्मिला श्रेष्ठसँग डरायो,
नो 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 त्यस्तो होइन होइन, त्यस्तो नो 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 होइन होइन, त्यस्तो जब झारे आइमे त्यो मेरो लागि न झारे हो के।
रुजेको बिरालो जस्तो भयो, रुजेको कुकुर सरी भयो भनेर भनिरहेका छन् आम नेपाली दर्शकहरूले।
मेरो मैले दिएर खाना खाने मान्छे मेरो साथी प्रकाश भुजेललाई अहिले रुँदै म शर्मिलालाई माफी माग्छु प्लिज भनेर रुँदै भनिरहेको त फेरि लाइभमा आएर अर्को भयो त त्यो मान्छे झारे हो कि झारे, मेरो लागि चाहिँ त्यो झारे नै हो।
हजुर,
त्यसले भन्दा त्यसको खुट्टाको जुत्ताले आउँदैन भन्छ होइन।
एकदम
म त्यसलाई मैले जहाँ जहाँ लुगा किनेर दिएको थिएँ नि त्यो ठाउँको मान्छे मसँग भेट्न आयो कि हस्पिटलमा, त्यसलाई मैले जहाँ जहाँ कपाल क्यारेटी गर्थेँ नि त्यो मान्छेहरू मलाई तपाईँले त यसरी लुगा किनेर दिन्थ्यो, तपाईँले त यसरी उसको बच्चा पढाइदिन्थ्यो, तपाईँले त यस्तो गर्थ्यो, तपाईँले त आज यो गरेको यो मान्छे त ठिक रहेनछ भनेर कति मान्छेले भन्यो कि उसँग म डराउँदैन।
एकदम एकदम। अनि एकदम हो, डराउनु भएको छैन पक्कै पनि एकदम।
त्यो मेरो घरमा
अनि एउटा कुरा सोध्न चाहे हो,
किन डराउनु विष्णुसँग? डराउने भएको भए डराउने मान्छे त ऊ अगाडि आउनु पर्छ, ऊ किन भाग्यो? अहिले काठमाडौँमै छैन अहिले 100मा 100।
हजुर।
उसको घर भेट, उसको घर, ऊ बस्ने घर पनि हामीले पत्ता लगायो, उसको घरमा चाबी लगाएको छ है। अनि त्यो घरबेटीमा उसको त्यो घरबेटीलाई हामीले सोधेर के भन्यो भने मेरो बुढीले दिएको रुम हो, म त आज भर्खर विदेशबाट आएको, मलाई थाहा छैन भन्यो। यस्तोसम्म रहेछ, त्यो घरबाट पनि उसलाई निकाल्नेवाला छ कि।
अनि कतिपयले एउटा कुरा मैले सामाजिक सञ्जालमा शर्मिलाजी तपाईँले भनेको एउटा कुरा सही हो, अनि तपाईँले कतिपयले भनेको छन् यो सर्मिला वाइबा रक्सी खाएर ठिस भएकी थिए, काजु र रक्सीको पावरले गर्दा फेरि यस्तोसम्म भोग्नु पर्यो भनेर भनिरहेछन् आम कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूले। के हो, साँचो कुरा हो कि गलत हो भनिदिनुहोस्।
तिमी हावा कुरो नगर, रक्सी मैले वाइन खान्छ, भोटेको छोरी हो, तामाङको छोरी हो, खान्छ।
हो
हामी कुनै त्यो दनुवार राईहरू जस्तो होइन कि त्यो कालो न कालो अनुहार हेर्दा कालो होइन हाम्रो जात, हामी भनेको चाहिँ खान्छ।
हजुर, कालो, अत्याधिक कालो।
हामी तामाङको जातले खान्छ। हामी कुनै त्यो रक्सी खाएर अर्काको त्यो होइन के, त्यो होइन, त्यो जस्तो खालको होइन।
हजुर
तपाईँहरूलाई म के भन्छु भने अझ पनि म तपाईँहरूलाई भन्छु, सर्मिला श्रेष्ठ र मलाई चाहिँ फिल्ममा भेटाइदिनु के, फिल्ममा
हो, फिल्ममा भेटाउनु पर्ने, कुस्ती खेल्नु पर्ने।
भेटाउनु न।
हजुर।
त्यो भाग्यो त्यो होइन, त्यो रानीको छोरी त्यो खातिनी त्यो माछाले त्यो त्यो अनुहार दन त्यो पहिला त्यो पठाउ चलाउँदो रहेछ, पठाउमा काम गर्दो रहेछ। अनि त्यसपछि बङ्सर गऱ्यो, बङ्सर त्यसलाई निकालेको रहेछ त्यसलाई। अनि बङ्सर त्यसलाई निकालेपछि त्यो अहिले अरूसँग हिँडेर मसँग हिँड्यो त्यो।
दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष लाइभ। तपाईँहरूले आज सत्य के हो असत्य के हो भनेर सबैले जानकारी लिनुहुनेछ। आज हामीसँग हुनुहुन्छ सर्मिला वाइबा, लेडी डन भनेर पनि चिन्छन्। अनि शर्मिलाजी, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न। सामाजिक सञ्जालमा शर्मिला वाइबालाई यति गाह्रो पर्दा कलाकारहरू आउनुभयो भेट्न, हरेक मिडियाकर्मीहरू आउनुभयो भेट्न, तर कतिपय पब्लिकहरूले ठिक्कै भयो यो अरूलाई कुस्ती खेलेर पिर्ती, यो डन मान्ती, यसलाई त अझै घोक्राउनु पर्ने यो भने के भन्न चाहनुहुन्छ?
यस्तो यस्तो के त्यो भन्नेले दुई चारजनाले भनेर के हुन्छ भनेको, भनेर के हुन्छ भनेको, कानुनमा म माथि छु, कानुनमा म त्यस 10 गुणा म माथि छु। मेरो दुश्मन पनि होला नि, जस्तो कि भोलि साकु तिमीले भाइ तिमीलाई भोलि कुट्यो भने ठिक्क पऱ्यो भने मान्छे जम्मा 5% निस्किन्छ कि भाइ, बुझ्यो नि? 3 करोडमा 1 करोडमा त ठिक्क पऱ्यो भने त, तर 2 करोडले त माया गरेको हुन्छ कि, सबैसँग मानव त हुन्छ नि यार। त्यो पुण्य गौतमलाई शर्मिलाले रड प्रहार गर्दाखेरि मलाई कति माया लागेको, कति माया लाग्यो कि केटाको ड्रेस लगेर त्यो पुण्य गौतमलाई उसले पैसाको लागि त्यो आइमेले भोलि त्यो बच्चाहरू पनि मार्छ त, भोलि त्यो बच्चाहरू बेचेर खान्छ क्या त्यसले पैसाको लागि।
हजुर हजुर, के यो सही हो त? शर्मिला श्रेष्ठजीले के ऋषि, ए कस्तो ऋषि भन्छु, हाम्रो पुण्य गौतमलाई के रड हानेकै हो त? ऋषिजीको नाम आयो, सरी सरी शर्मिलाजी, ऋषि धमलाको नाम ठ्याक्क आयो, सरी, यसको लागि म माफी चाहन्छु। शर्मिला श्रेष्ठले के हाम्रो पुण्य गौतमलाई हानेको प्रहार गरेकै हो त?
पुण्य दाईलाई पनि थाहा छ यो कुरा। पुण्य दाई अस्ति मलाई भेट्न दुईचोटि आउनुभयो। पुण्य दाईले अब बहिनी अब तिमीले सत्य बोल्यो, तिमीलाई मैले टिका लगाएको, मेरो टिका लगाएको बहिनी हो, तिमीले सत्य बोल्यो, मैले बौद्ध चौकीमा भन्यो।
हजुर हजुर
अनि मलाई बौद्ध चौकीमा उसको फेरि डकुमेन्टहरू माग्यो, शर्मिलाको नागरिकताहरू माग्यो।
अनि मैले बौद्ध चौकमा नागरिकताहरू पनि दियो। त्यहाँ बौद्धबाट चाहिँ शर्मिलालाई मुद्दा चलाएको थियो होइन।
हजुर हजुर एकदम
अनि मैले कुनकुने बानेश्वरमा हालेको छु मुद्दा उसलाई चाहिँ, किनकि त्यो एरिया पर्दो रहेछ, त्यो एरिया फरक भएर चाहिँ त्यहाँ पर्दो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्छु भने भागेर हिँडेर हेर शर्मिला, हेर शर्मिला, तँलाई म के भन्छु भने भागेर हिँडेर तैँले बच्चाहरूको भविष्य बिगारिस् हेर। तँ रुँदै प्रकाश भुजेलसँग रुँदै तँ शर्मिलालाई म माफी माग्छु भनेर तैँले भन्नु, माफी माग्नु नै ठुलो कुरा हो, होइन होइन म भन्दिनँ हो, तर तँ सुध्रिनु पर्यो नि। तैँले आज मैले तँलाई पालेको छु, तँलाई मैले तेरो रासन भरिदिने म, तेरो बच्चाको फिस भरिदिने म, तेरो हरेक इच्छा पुरा गरिदिने म, होइन। तँ कुनै पनि क्लबमा जान्छ भने तँ एलओडी गए पनि मैले तँलाई दुनियाँ खर्च गर्ने केटी म। हेर तँ सुध्रिन जरुरी छ। तेरो बच्चाहरूले यति दुःख पाउँछ, यति दुःख पाउँछ, तैँले गर्दाखेरि तेरो बच्चाहरू कहीँ पनि भर्न लिँदैन कि अब, बुझिस् नि। तँ त भाइरल भयो नि त अहिले, तँ त अहिले भाइरल भयो, मलाई पछाडिबाट हानेर त भाइरल भयो, तैँले मलाई अगाडिबाट हान्न पनि सक्थ्यो होला।
एकदम हो।
तैँले बरु मलाई मारेको भयो।
तर एकदम एकदम तपाईँले भन्नुभयो पछाडिबाट किन हान्ने
म जिउँदो भएर आएको छु अहिले, म जिउँदो भएर आएको छु। त्यो जिउँदो हुनुको नि तँ सकिनु हो, तँलाई सकाउनु हो मैले, बुझिस् नि।
हो। तर शर्मिलाजी, म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। तपाईँले भेट्न त्यत्रा कलाकारदेखि पत्रकारसम्म आउनुभयो, तर एउटा विशेष मान्छे चाहिँ आउनु भएन, के कारण होला? हाम्रो ऋषि धमलाजी तपाईँलाई भेट्न आउनु भएन, अनि के भन्न चाहनुहुन्छ उहाँलाई?
आउनुभयो, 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 नो नो नो, आउनुभयो सर, आउनुभयो। अहिले जति पनि केसहरू मेरो केसहरू अहिले ह्यान्डल गरिरहँदा उहाँले नै हो।
आउनुभयो।
मलाई यति फुल सपोर्ट छ ऋषि सरको होइन, म एकदमै सपोर्ट गर्छु, किनकि उहाँले मलाई चाहिँ दुःख परेको बेलामा त्यो कुन चाहिँ केटी हो त्यसलाई तुरन्तै कारवाही गर्नुहोस् भनेर उहाँले आइजिपीलाई फोन पनि गर्नुभएको छ। आउनुभयो, त्यस्तो भन्नु हुँदैन, आउनुभयो, उहाँ आउनुभयो।
हजुर एकदम
तर किनकि फेरि अब
तपाईँको एकदम नजिकको मान्छे पनि हुनुहुन्छ ऋषि धमला सर, होइन?
नेपालको पत्रकारहरू भने कस्तो छ भने भिडियो खिचेर हालिदिन्छ भनेर उहाँ 2 सेकेन्डभन्दा भेट्नु भएन मलाई होइन, तर आउनुभयो, त्यस्तो भन्नु भएन मान्छेलाई होइन, आउनुभयो।
हो। अनि तपाईँलाई ऋषि सरले त्यसो भए सम्झिरहनुहुन्छ, एकदम फुल सपोर्ट छ ऋषि सरको।
सपोर्ट कडाभन्दा कडा कारवाही हुनुपर्छ उसलाई भनेर उहाँले धरी माग राख्नु भएको छ।
आहा हा हा।
तर
अनि तपाईँले त बेला बेलामा हाम्रो ऋषि धमला सरलाई हजुर
अहिलेको आइजिपी दीपक थापा हुनुहुन्छ नि, म एकदम सम्मान गर्छु उहाँलाई। उहाँले यो मान्छेलाई तुरुन्तै पक्रेर चाहिँ कारवाही गर भनेर भेरीको इन्चार्ज इआइजी टेकबहादुर भन्ने एकजना के इआइजी हुनुहुन्छ, उहाँलाई खटाइ पनि सक्नु भइसक्यो।
एकदम एकदम हजुर
नेपालभरि प्रहरी खटिरहेको छ, नेपालभरिको प्रहरीले चाहिँ मलाई साथ दिएको छ अहिले यतिखेर चाहिँ।
एकदम एकदम हजुर। दर्शकबिन, फेरि तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष लाइभ। आज हामीसँग हुनुहुन्छ शर्मिला धमला, ए सरी, शर्मिला वाइबाजी हुनुहुन्छ, धमला भनेछु, सरी, एकदम सरी। शर्मिला वाइबाजी हुनुहुन्छ। बेला बेलामा ऋषि सरको धेरै याद आउने कारणले गर्दा म धमला धमला भन्न पुगेछु। केही छैन, धमला जसरी हाम्रो शर्मिलाजीले पनि हमला गर्नुहुन्छ, एकदम तपाईँको सोच सम्मानप्रति एकदम एकदम धेरै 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 एकदम तपाईँको आँटप्रति धेरै सम्मान छ। शर्मिलाजी, एउटा प्रश्न गर्न चाहे, बेला बेलामा तपाईँले हाम्रो धमला सरलाई भूकम्प आए जसरी हल्लाइरहनुको कारण के हो? बेला बेलामा तपाईँका स्टाटसहरू आइरहेका हुन्छन्, कडाभन्दा कडा तपाईँको एउटा स्टाटसले गर्दा धमलाजीको हमला हुन्छ। आखिर म जान्न चाहन्छु, यानि कि हाम्रो जनता जान्न चाहन्छन्, ल भनिदिनुहोस्।
त्यो हाम्रो प्राइभेसी कुराहरू हुन्छ होइन, त्यो कुराहरू मैले भन्नु मिल्दैन।
हजुर हजुर एकदम हजुर
अब यतिखेरको समयमा यतिखेरको उहाँले मलाई सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ, त्यो नि मेरो लागि।
हजुर एकदम
अझ मलाई धेरै माया गर्ने त प्रकाश, एकदम माया गर्ने चाहिँ मलाई प्रकाश हो। हजुर, उसले त मेरो दुःख भनेछ नि, त्यो जुन दिन म रगत बग्यो नि त्यो दिन प्रकाशले मलाई नल्याएको भए म बाँच्थेन होला कि।
एकदम हजुर हो।
ऊ मेरो साथी हो।
अनि म पनि छैन तपाईँलाई माया गर्ने।
मान्छेले के यो तिमीले पनि मलाई गरेको हो होइन, मलाई एकदम थाहा छ। म एक दिन बिरामी तिमीले मलाई प्रकाशले त्यतिखेर नल्याएको भए म बाँच्थेन होला कि स्याकु भनेको के, प्रकाशले मलाई बचाएको। मान्छेले भन्छ नि प्रकाश भुजेलसँग शर्मिलाको यो त्यो, नेभर। मेरो छोरीको कसम, मेरो मम्मी बाउ आमाको कसम, प्रकाश भनेको मेरो एउटा दोस्ती, एउटा मेरो साथी, एउटा दुःख परेको बेलामा अहिले त त्यो दुनियाँले चिन्यो होइन, दुनियाँले प्रकाश भुजेल चिन्छ होला। त्यो दुःखको बेला मैले चिनेको प्रकाश हो कि। आज म जुन अवस्थामा म छु नि, आज म जिउँदो हुनुको रहस्य भनेको नि प्रकाश भुजेल हो अहिले।
एकदम एकदम। अनि शर्मिला वाइबाजी, तपाईँलाई म एउटा कुरा भन्न चाहेँ, के तपाईँको सामुमा शर्मिला श्रेष्ठजी हुनुहुन्थ्यो भने तपाईँले के गर्न सक्नुहुन्थ्यो? शर्मिलाजी, ल भन्नुहोस्, तपाईँको अगाडि सर्मिला श्रेष्ठजी यदि उपस्थिति हुनुहुन्थ्यो भने तपाईँ के गर्न सक्नुहुन्थ्यो उहाँलाई? एकपल्ट सबैलाई भनिदिनुहोस्। आज बगेनीको हातमा बगेनीलाई जिस्काउने भ्यागुताहरू स्यालहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ होला भनिदिनुहोस् एकपटक।
यो आइमाईको नकुने ठाउँमा इज्जत छ, नकुने ठाउँमा
तपाईँलाई त लेडी डन पनि भन्छन्, तपाईँले एउटा नेपालको हजुर बगेनी पनि भन्छन्, बाघ जस्तो गरेर आँट बोकेर हिँड्ने, एकदम माउन्टेन एभरेस्ट जस्तो छाती बोकेर हिँड्ने तपाईँ, एकदम नेपालमा सबैले तपाईँलाई भन्छन् सर्मिला वाइबा नेपालको डन हो पनि भन्छन् होइन। कतिपय त्यस्तो डनलाई आज म यति पीडामा परेर आज रोएर कराएर पछाडिबाट रड प्रहार गरी धोबी खाएर अनि यसरी बस्नु, बेडमा बस्नु, अनि तपाईँ के भन्न चाहनुहुन्छ?
के भएको? यहाँ लाइनै गयो अहिले म घरमा।
हजुर टर्च बाल्नु न शर्मिलाजी, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ।
ओ आमा, लाइन।
हजुर टर्च बालेर पनि आउनुहोस्, आज सबैलाई आज जानकारी दिनुहोस् शर्मिलाजी, आउनुहोस् आउनुहोस्। हो तपाईँको थुतुनो अलिकति अँधेरो भइरहेछ।